काठमाडौँको भिडभाडमा जहाँ मान्छेहरू हिँड्छन्, दौडन्छन्, सपना बुन्छन् र भत्काउँछन्, त्यही सहरको एउटा कुनामा बस्ती रामिता। सादा जीवन, सफा मन र गहिरो माया बोकेकी थिए। उसको संसार कोही अरू थिएन, बस समीर। समीर स्मार्ट, हट, बाइक चलाउने स्टाइल अनि बोल्न जान्ने। ऊ जे गर्थ्यो रामितालाई त्यो नै सही लाग्थ्यो। ऊ हाँस्दा रामिता भुल्थे कि उसले आज खाएको छ कि छैन। उसले मात्र समीर देख्थे, समीरको हाँसो, उसको हात समाउँदा आउने कम्पन अनि त्यो आँखा जुन कहिले स्थिर रहन्नथ्यो। तर समीरको नजर कहिले स्थिर थिएन। स्कुल पढ्दादेखि उसले माया खेल्न जानेको थियो। उसका लागि प्रेम एउटा गेम थियो, एउटा च्यालेन्ज। उसले जतिसुकै रामितासँग मायाको अभिनय गरे पनि उसको मन सधैँ अर्को केटीतिर भड्किन्थ्यो। रामिताले सबै थाहा पाउँथे। ऊ भन्छे, आज फोन अफ थियो, अफिसको कामले व्यस्त थिए। तर रामिताले फेसबुकमा एउटी केटीसँगको तस्बिर देखेकी थिए। तपाईंलाई थाहा छ, त्यो केटी रामिताकी साथी थिए, तर पनि ऊ चुप रहन्थे। उहाँ गल्ती गर्छन्, तर म उहाँलाई सुधार्छु, ऊ आफैसँग भन्थे। कहिलेकाहीँ समीर घर आउँथ्यो रात्रि 12 बजे, नसामा लटपटिँदै। रामिता उसको लागि कफी बनाउँथे। ऊ थाकेको होला भनेर उसको जुत्ता खोलिदिन्थे, ओढ्ने ओढाइदिन्थे। तर समीर, ऊ फेरि अर्को दिन अर्कै केटीको पछाडि लाग्थ्यो। एक दिन रामिताले समीरलाई रङ्गे हात पक्रिन्, एउटी नर्स केटीसँग समीर होटलबाट निस्कँदै गर्दा। म तिमीलाई साँच्चै माया गर्छु समीर, उसले आँसु थाम्दै भनी। तर समीर हाँस्यो। माया? के तिमी म जस्तो मान्छेलाई बाँध्न सक्छौ? मलाई फ्रिडम चाहिन्छ रामिता। त्यो राति रामिता रोइन्, चिच्याइन्, तर भोलिपल्ट फेरि ऊ समीरकै लागि बिहान उसको मनपर्ने चिया बनाएर तयार थिए। समीरको खेल चलिरह्यो। एक दिन बाइकमा तीव्र गतिमा हुर्किँदै गर्दा एक ट्रकले ठक्कर दियो। समीरको शरीर टुक्रा टुक्रा भएको थियो। अस्पतालमा ल्याइयो, आइसियुमा। रक्तस्राव, भाँचिएको खुट्टा, अर्धचेत। रामिता जब आइसियुको ढोकामा पुगिन्, त्यहाँ उसलाई हेरेर एक नर्स अचम्मित भइन्। तिमी नै रामिता हो? नर्सले सोधी। हो, तपाईलाई कसरी थाहा? रामिताले भनी। म पनि समीरको प्रेमिका थिएँ। उसले मलाई पनि यही कथा सुनाएको थियो कि ऊ सिङ्गल हो, काममा व्यस्त छ भनेर। नर्सको आँखाबाट आँसु खसिरहेको थियो। तर म तिमीलाई दोष दिन सक्दिनँ। तिमी त अझै उसकै लागि छौ यहाँ। रामिताले मुस्कुराउँदै भनी, म माया गर्छु। उसले के गर्यो त्यो उसको कर्म हो, तर माया म त कहिले रोकिएन। त्यो नर्स चुप भइन्। त्यो राति समीरले एकछिनका लागि आँखा खोल्यो। रामितालाई देख्यो, आँखा सुन्निएको, कपाल फिजिएको, हातमा पूजा गरेको टीका। ऊ रुन्छ। तिमी अझै छौ रामिता? उसको स्वर झमझमाइरहेको थियो। म तिमीलाई छोडेर कहिले गएकी थिइनँ समीर। रामिताको आवाज भाँचिएको थियो। म तिमीलाई भन्न चाहन्थे, समीरले भने। तिमी नै मेरो साँचो माया हो। म बुझ्न सकेन, तर त्यो सकेन भन्न नपाउँदै उसकी सास अड्कियो। समीर सधैँको लागि चुप भयो। रामिता उसको छेउमै थिए। आखिरी शब्दहरू, त्यो माया जुन उसले वर्षौंदेखि बोकेकी थिए, त्यो उसको आँखाबाट झरिरह्यो। समीर गए, तर उसले सँगै लिएर गयो रामिताको माया, जुन उसले ढिलो तर अन्ततः बुझेको थियो। साँचो माया शर्त राख्दैन, त्यो बस दिन जान्दछ, सहन जान्दछ। तर कहिलेकाहीँ जब हामी बुझेका हुन्छौँ कि त्यो साँचो माया हो, त्यो माया हामीबाट धेरै टाढा भइसकेको हुन्छ।